म्यारिनेट गरेर तपाईँले फ्राई गर्नु होला है त। मजा यो चाहिँ है मजाले फ्राई भइरहेछ, यतिकै पनि खान सक्नुहुन्छ। वाउ, अझ म यहीँ हाल्छु। अघि डिप फ्राई गरेको माछालाई चाहिँ राख्छौँ है त। हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा है त। म चाहिँ एकदम ठिक छु, तपाईँहरू सन्चो बिसन्चो कस्तो हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट पनि गरिदिनु होला है त। आज चाहिँ यसो माछा खाने प्लान गरेँ मैले। सो माछा कसरी बनाउने यसो तपाईँहरूलाई पनि सिकाइदिउँ र आफू नि खाइदिउँ भनेर है। रोमानियामा चाहिँ माछा चाहिँ अति नै एक्सपेन्सिभ छ है। जस्तै यो 600 त्यही 10-20 ग्राम जति होला, म तपाईँहरूलाई देखाउँछु होइन। एकदमै दामी छ, खोलेर पनि देखाउँछु। तर यतिको 27 ले पऱ्यो कि यहाँको 27 ले भनेको त झन्डै नेपाली कति छ, कति पर्छ, म क्यालकुलेट पनि गरेर देखाउने छु। र अब यो म पकाउँछु है, ग्रेभी बनाएर चट्ट फ्राई गरेर तपाईँहरूलाई सिकाउँछु है त। सो अब म यहाँ खोल्छु। यो माछा चाहिँ एकदम ठुलो हुनुपर्छ, एक पिसकै 600 ग्राम भन्नाले त होइन अति नै ठुलो हो नि त होइन। यहाँ हेर्नु है त, वाउ, यस्तो दामी मासु मात्र छ के पर। अब हल्का धुन्छौँ। सो तपाईँको एउटा थालमा लगभग 600 भनेको त आधा केजी बढी हो नि त। तपाईँहरूलाई देखाउँछु है त। यस्तो दामी छ नि माछा, ठुलो माछा रहेछ जुन म तपाईँहरूलाई देखाउँछु। यहाँ हेर्नु है त, यो भात खाने थाल ठ्याप्पै भरेछ क्या, बाक्लो पनि यति बाक्लो छ। अब यसलाई म चट काटिहाल्छु त गाइज, काटेर फ्राई गर्छौँ पिस पिस। यो यत्रो ठुलो त एकदम गाह्रो हुन्छ। मैले यता आमामा कत्रो हो, यसलाई यति गर्नु पऱ्यो, काट्नै गाह्रो क्या तपाईँको होइन। अब म एकैचोटि उता तेल पनि बसालेर आएको छु। सानो सानो गऱ्यो भने अहिले दामी हुन्छ। वाउ, अति बवाल क्या। यस, एक पिस पनि कति हो तपाईँहरूलाई अब सिधै म काटेपछि देखाइदिन्छु। क्या दामी पिस भएको छ है तपाईँहरूको, हेर्नु है त। ठुलो माछा रहेछ होइन, क्या बबालको मासुै मासु क्या तपाईँहरूको, काँडा पनि सर्लक्क छुटेको क्या, ठुल्ठुलो रहेछ। सो अब तपाईँहरूलाई बनाउनु म राम्रोसित हात धुनु होला र यसलाई चाहिँ तपाईँहरूले फ्राई गर्नुभन्दा अगाडि चाहिँ मसलाहरू राख्यो भने चाहिँ एकदमै दामी टेस्टी हुन्छ है। तपाईँहरूलाई मैले चाहिँ यो चाहिँ चिल्ली पाउडर हालेँ, किनभने बबाल हुन्छ नि त, चिल्ली पाउडर हालेँ। र अर्को भनेको हामीले बेसार हाल्छौँ है त, ठिक्क धेरै नहाल्नु होला। अनि यो चाहिँ मैले अस्ति नेपाली मार्केटबाट किनेको थिएँ गरम मसला, गरम मसला हालिदिउँ है। यो चाहिँ नेपाली प्रोडक्ट होइन है, नेपाली मार्केट पाउडर लिए पनि युएस प्रोडक्ट है त, तपाईँहरूले देख्न सक्नुहुनेछ। चट्ट अनि नुन हाल्छौँ है त। अब यो म्याग्नेट गरेर तपाईँले आधी घन्टा, एक घन्टा, 2 घन्टा चट्ट मलेर तेल हालेर अझ मल्यो भने राम्रो हो। अब मैले अब अहिलेको अहिले तत्काल बनाउने भएर चाहिँ म तेल सेल हाल्दिनँ, अब सिधै तेलमै डुबाउने हो नि त। अब यसलाई मलेर चट्ट तपाईँहरूले ऱ्यापिङ गरेर फ्रिजमा राखेर केही घन्टापछि झन् फ्राई गऱ्यो भने अति बवाल टेस्टी आउँछ, भित्रसम्म मसलाको नुनहरू जान्छ नि त, त्यो भएर चाहिँ हो। मैले नुन हालेँ कि हालेन गाइज, अलिक कन्फ्युजमा परेँ है तपाईँहरूलाई भिडियो बनाउने क्रममा। नुन चाहिँ हालेन जस्तो लाग्यो, मैले नुन हालेँ है त। ल नुन हालेँ। अब राम्रोसित हात चाहिँ धोएको सफा हुनु पऱ्यो है त। अब चाहिँ तपाईँहरूलाई हेर्नुहोस् है त, वाउ। अब यतापट्टि मैले मसलाहरू पनि गरिसकेको छु। यो फ्राई गरेपछि मैले यसलाई ग्रेभी छुट्टै बनाउँछौँ है त। यो फ्राई गरेर निकाल्छौँ, ग्रेभी बनाइसकेपछि मात्र हामीले हाल्नुपर्छ है त। माछा बनाउने सही तरिका होममेड म तपाईँहरूलाई सिकाउँदैछु। हाम्रो तेल पनि तातिसकेको छ, अब हाल्छौँ है बिस्तारो, यसरी हाल्नु होला है त। वाह, त्यसमाथि चाहिँ नराख्नु होला, खापै खाप राख्यो भने चाहिँ टाँसिने सम्भावना हुन्छ। यसरी फ्राई गर्नु होला है त मजाले।
फ्राई हुने गरी। वाह, एकचोटिमै नपाक्ने भयो, अर्को लट फेरि हाल्नुपर्ने भयो। ल यति पाक्छ, फेरि अर्को एक लट हाल्नुपर्ने हुन्छ है त। अब मजाले फ्राई हुँदैछ, तपाईँहरू पनि मजाले हेर्नुहोला। र घरमै बसी बसी यसरी मजाले थोरै पैसामा धेरै परिवारलाई नै पुग्ने गरी पकाएर खान सक्नुहुनेछ। किनभने मेरो उद्देश्य नै आफ्नै परिवारसँग बसेर आफूले पकाएर एकदम टेस्टी पाराले खान सकोस् भन्ने मेरो धारणा हो। मजाले फ्राई भइरहेछ। र अर्को यसलाई चाहिँ कस्तो यति यसको अगाडि चाहिँ नबस्नु होला, एउटा चाहिँ कस्तो उछिटिन धन्नै मेरो मुखमा गएन है, धन्नै यो त लाग्यो क्या, त्यो पड्किनु पनि सक्छ तर त्यस्तो पड्केको छैन यो चाहिँ है, मजाले फ्राई भइरहेछ। र यहाँ अरू साथीभाइहरूको पनि यहाँ माछाको पोका रहेछ, त्यहाँबाट पनि 5 पिस सानो माछाहरू निकालेको छु। सो तपाईँहरूले देख्न सक्नुहुनेछ है त। यो चाहिँ आँखा नलागोस् भनेर यसलाई पनि फ्राई गरेर खान्छौँ है त, पछि किनेर दिउँला। बरु अहिले चाहिँ मैले झिकेँ यो माछाहरू, हेर्नु है त। यहाँ चाहिँ ठुलो माछा फ्राई हुँदैछ, अर्को एक लट छ। सो कस्तो हुन्छ त अन्तिममा ग्रेभी यताउता बनाउँछु, म सिकाउने छु तपाईँहरूलाई। मैले फ्राई पनि गरिसकेको छु तपाईँहरूको है। यो चाहिँ अति सलादसँग यतिकै पनि खान सक्नुहुनेछ यो सानो माछा, अनि ठुलो माछा भइहाल्यो। ठुलो माछा चाहिँ बवाल हुन्छ जस्तो, यो सानो माछा चाहिँ हड्डी समेत चुरुम चुरुम जान्छ है। यो ट्राई गरेर हेर्छु कस्तो छ। वाउ, अति टेस्टी यार। अब म ग्रेभी बनाउँछु, खाना पनि पाक्दैछ। यो छोरी चाहिँ तपाईँहरूले पहिला गर्नु होला, यतिकै पनि खान सक्नुहुन्छ। ग्रेभीमा हाल्दा ठ्याक्कै जान्न, ग्रेभी मजाले पकाइसक्नुपर्छ। अनि अर्को हाम्रो सानो माछा खाइहेर्छ, टु मच टेस्टी, तर तातो छ क्या, भर्खर झिकेको। अब ग्रेभी बनाउनु सक्नुहुन्छ है त। यही माछाको तेल हो, बढी भएको त्यहाँ राखिसकेँ, पछि युज लाग्छ। तपाईँले अब यहीँ म प्याज, लसुन होइन अदुवा के के छ तपाईँहरूको पनि फ्राई गर्नु होला, मजाले रातो हुने गरी है। यता चाहिँ अर्को हाम्रो बङ्गाली साथीको अन्डा करी बनाइरहेछ, उसले हिजै बनाएको रहेछ, तताइरहेछ खानालाई। ऊ चाहिँ डेलिभरी गरेर डेलिभरी काम गर्छ क्या यहाँ चाहिँ, ऊ चाहिँ डेलिभरी गरेर चिसो भएर आए जस्तो खाना पनि पाएको ट्वाङ्ग अरे सर्लक्क है त, खाना पनि पाकिरहेछ। अर्को प्याज लसुन अदुवा चाहिँ ब्राउन ब्राउन भइसकेपछि है, ब्राउन ब्राउन भइसकेपछि तपाईँहरूले चाहिँ मसलाहरू हाल्नु होला। मसलाहरूलाई पनि हल्का, धेरै चाहिँ होइन है, हल्का भुट्नुपर्छ। अनि भुट्ने बित्तिकै तपाईँहरूले गोलभेडा काटेको हाल्नुपर्ने हुन्छ है। त्यसो गर्दा चाहिँ मिठो टेस्ट आउँछ, नत्र भने मसलाहरू चाहिँ अलि डढ्यो भने नमिठो डढेको त्यस्तो फिल हुन्छ क्या। त्यस कारणले मसला चाहिँ डढ्न दिनु भएन, एकैछिन भुट्ने बित्तिकै गोलभेडा हाल्नु पर्यो। मसलालाई मैले हल्का एकैछिन मात्र भुटिसकेको छु, गोलभेडा हाल्छौँ है त। चट्ट गोलभेडा हालेर मजाले ग्रेभी निस्किन्छ है त। यसलाई मजाले पाक्ने गर्नु पर्यो तपाईँले है। खोर्सानी चाहिँ म त्यस्तो युज गर्दिनँ, त्यही भएर सिँगै हालेको है। कतिजना हाँस्नु होला है यो देखेर सिँगै हाल्यो भनेर। कति खान सक्छु यति टोक्दै खान्छु, यसलाई चाहिँ म ठुलो पिठो हुन दिन्न। वाउ, अझ मजाले पाक्न दिउँ, एकदमै बबाल हुन्छ। अनि यसमा कतिको तपाईँ चाहिँ झोलवाला खानुहुन्छ भने पानी थप्नु होला। मलाई चाहिँ अलिकति बाक्लो बाक्लै ग्रेभी भनेपछि अलिक बाक्लो टाइपको मनपर्छ, हल्का मात्र पानी हालेर अनि यो फ्राई भएको फिसहरू हाल्छौँ। अनि 5 मिनट जति सानो हिटमा टक्क राख्नु होला। अनि यसको जुसहरू पनि मजाले लाग्छ र एकदम टेस्टी हुन्छ है त। क्या दामी कलर छ नि है। यो चाहिँ मोबाइलबाट चाहिँ ओरिजिनल कलर देखाइदिन्छ नि, बबालको भइरहेछ। अब हामीले यो माछालाई चाहिँ हामीले यहाँ हाल्छौँ है त। यता अन्डा करी छ हाम्रो अर्को यहाँ बङ्गाली साथीको। म चाहिँ यहाँ खाना पनि पाकिसकेको छ। वाह, गरेर चाहिँ हामीले यो अघि डिप फ्राई गरेको माछालाई चाहिँ राख्छौँ है त। 4-5 मिनट टक्क बिस्तारो लोमा राख्छौँ। अनि यसको रसहरू पनि यहाँभित्र छिर्छ है त। अनि मजाको तपाईँको ग्रेभी, एकदम टेस्टी ग्रेभी बन्छ। तपाईँहरूले पनि यसरी ट्राई गर्नुहोस्, दामी हुन्छ। 2 पिस जति राखेँ, अरू यो सानसानो माछाहरू पनि छ, 2 पिस यहीँ हाल्छु होइन, 2 पिस यहीँ डुबाएँ, यत्तिकै पाक्छ बिस्तारो। र यो 2 पिस चाहिँ म यत्तिकै खाने निदो गरेँ, यो दुई दुई पिस चाहिँ है त। जुस सुस केही ड्रिङ्कसँग पनि यत्तिकै पनि खाँदा बबालै हुन्छ होइन। खाइहेरौँ त बबाल। तर योभन्दा टेस्टी त ठुलै छ, मिठो त यो पनि मिठै छ, तर कम्पेयर गर्नु हो भने ठुलै माछा ठिक। तर आफ्नो चोइस हुनसक्छ है। अति बबाल यो मिठो छ। अब खानासँग पनि खान्छौँ, यसरी नै इन्जोय गर्नु होला परिवारसँग बसेर होइन। तपाईँको धेरै पनि पाइयो। ल तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। भइसकेको छ, अब खाना खान्छ हो। यो चाहिँ चट खाना चाहिँ मैले हालिसकेको छु। यो फिसको चाहिँ पिस पिसै यसरी हुन्छ, दामी हुन्छ यसरी पकायो भने चाहिँ है। अनि टेस्टी पनि छ, खाना पनि मैले हालिसकेको छु। सो अब खान्छ है त, कस्तो छ, एकदमै टेस्टी। वाउ। अब तपाईँलाई स्पाइसी खानु मन छ भने चिरिप्प खाने। सो यो पनि टु मच टेस्टी। यसरी नै तपाईँहरू पनि इन्जोय गर्नु सक्नुहुनेछ। सो म चाहिँ यो भात खान्छु, तपाईँहरूलाई चाहिँ म इन गर्न चाहन्छु है त। खानासाना टन्नै छ। I hope यसरी नै तपाईँहरूले पनि केही सिक्यो होला जस्तो लाग्यो। र यसरी नै इन्जोय गर्नु होला फ्यामिलीमा बसेर। Love you guys, bye bye, see you soon, next भ्लगमा भेटौँला है त। तपाईँहरूले पनि यसरी नै पकाएर परिवारसँग इन्जोय गर्न सक्नुहुनेछ। तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो तलपट्टि कमेन्ट है। तपाईँलाई मन पर्यो लाइक कमेन्ट सेयर, अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। मेरा जीवनमा जे जस्तो आउँछ तिता मिठा कुराहरू तपाईँहरू सामु लिएर आउने प्रयास सधैँ गरिरहनेछु। सो तपाईँहरू पनि सधैँ यसरी नै सपोर्ट गरिरहनुहोला भन्दै नेक्स्ट भ्लगमा भेटौँला है। मेरा तिता मिठा कुराहरू लिएर आउने बाचा राख्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा भेट्नेछौँ तपाईँहरू माछाहरूको भिडियोमा।
Like, share, subscribe